प्रश्न प्रश्न sponsored by Asian Paints,
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Better Home Appliances,
Better Appliances, Better बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रश्न प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको प्रश्न प्रश्न हामी सोध्छौँ डाक्टर धवल शमशेर राणालाई। डाक्टर धवल शमशेर राणा केही दिनदेखि यस कारण चर्चामा हुनुहुन्छ। उहाँ आफै निर्वाचित महामन्त्री रहेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी त्यागेर ठूलो सङ्ख्यामा नेता कार्यकर्ता सहित उहाँले अब नयाँ पार्टी बनाउने भनेर जसरी अगाडि बढ्नुभयो र तत्कालै पार्टी छोडेको घोषणा गरे पछाडि दुर्गा प्रसाईको जुन अभियान थियो उक्त अभियान र डाक्टर राणा सहितले नयाँ दल बनाउनका लागि अब अगाडि बढ्ने घोषणा गर्नुभएको छ। यो बीचमा राप्रपाका विभिन्न नेता कार्यकर्ताहरू उहाँहरूसँग जोडिने क्रम त छँदैछ, कतिपयले चाहिँ राजावादी दलहरूको टुटफुटको यो श्रृङ्खलाप्रति आपत्ति व्यक्त गरेका छन्। पञ्चायतको 30 वर्ष समाप्त भइसके पछाडि त्यति बेला पञ्चायत पृष्ठभूमिका नेताहरूले पार्टी गठन गर्दा तत्कालीन नेताद्वय सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दका बीचमा एउटै पार्टी गठन गरेर जाने भनिएकोमा अन्तिममा राप्रपा चन्द र राप्रपा थापा बनाएर जसरी आरम्भ भएको थियो, 2082-83 सालसम्म आइपुग्दा पनि यो रोग किन निको नभएको, यसमा परिवर्तन किन नभएको भनेर मानिसहरूले प्रश्न उठाइरहेका छन्। मुद्दा राजा कुनै न कुनै रूपमा ल्याउने, सङ्घीयता खारेज गर्ने र हिन्दू सनातन हिन्दू राष्ट्र नेपाल तर सर्वधर्म समान सहितको सम्मान सहितको राष्ट्र भन्दै गर्दा माग र मुद्दा एउटै, तर बेला बेलामा यो भान्सा फुटाउने खेल किन चलिरहेको छ भन्ने प्रश्न उठिरहेको बेलामा हामीले आज राप्रपा परित्याग गर्नुभएका निर्वाचित महामन्त्री हुनुहुन्थ्यो उहाँ डाक्टर धवल शमशेर राणालाई नै प्रश्न प्रश्न सोध्दैछौँ। स्वागत छ डाक्टर साहब।
तपाईँलाई र सबै श्रोतावृन्दलाई मेरो अभिवादन, नमस्कार।
म यहीँबाट सुरु गर्छु। तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्ने निर्णय गरिसके पछाडि तपाईँको मित्र जसलाई काँधमा हालेर तपाईँले गत महाधिवेशनमा अध्यक्ष बनाउनु भएको थियो राजेन्द्र लिङ्गदेन, उहाँले तपाईँहरूका बारेमा एउटा टिप्पणी गर्नुभएको छ, ऐजेरू झरेर गयो भनेर। तपाईँ त राप्रपामा ऐजेरू भएर बस्नु भएको रहेछ।
अब उहाँले के भन्नुभयो, किन भन्नुभयो उहाँले जान्नु न। म त्यस्तो क्षुद्र बोल्ने मान्छे पनि होइन। मैले नि उहाँलाई धेरै सहयोग गरेर राप्रपाको अध्यक्ष निर्वाचित गर्ने क्रममा सहयोग गरी आफैले छोडेर उहाँलाई अगाडि सारी। म यति भन्न चाहन्छु राजेन्द्रजी, मैले उहाँलाई चिनाएर रहन्छ, मेरो भुल भयो।
तपाईँलाई उहाँलाई मैले चिनेको रहेनछु यत्रो समयमा नि भन्ने अनुभूत या यो भुल अनुभूत हुने या प्रायश्चित गर्नुपर्ने ठाउँमा पुग्नुपर्ने चाहिँ के चिज रहेछ तपाईँले चिन्न बाँकी?
होइन, उहाँको शैली, बानी, बेहोरा, मनस्थिति, उहाँको काम गर्ने कार्यशैली, उहाँको नेतृत्व गर्ने शैली र समयलाई समेटेर लग्न सक्ने क्षमता नभएको र एकदमै व्यक्तिगत रूपले पार्टीलाई सञ्चालन गर्ने सोच जुन उहाँको रहेछ त्यो मैले चिन्न सकिनँ। त्यो कारण पनि के, उहाँ पूर्वको नेता हुनुहुन्थ्यो, म पश्चिमको, त्यति हामी मिलेर काम गर्न सकेका थिएनौँ। अब मान्छेलाई एउटा ठाउँमा पुगेपछि राम्रै त गर्लान् भनेर पुऱ्याएकै हो। कमल दाईलाई हटाउनै पर्ने स्थिति थियो। कमल दाईलाई हटाउनै पर्ने स्थितिमा म आफै चुनाव लड्ने भनेको थिएँ। अब मेरा दाई पनि हुन्, ससुरा पनि हुन्, पशुपति शमशेर, उहाँले म लड्छु कि लड्छु गरिदिइसकेपछि अनि टोलीले भनौँ न साथीहरूले यो परिस्थितिमा तपाईँ नलड्नुहोस्, लिङ्गदेनलाई अगाडि सारौँ, नत्र भने दुईवटा राणाजी, एउटा ससुरा ज्वाइँ अनि लिङ्गदेनजी कमलका गइहाल्ने, कमल दाईका, अनि त्यसरी हामी जित्ने भनेर अब कमल थापालाई अब त्यहाँ रिप्लेस गर्नै पर्छ भन्ने हाम्रो मान्यता थियो, नयाँ पुस्ता ल्याउनुपर्छ भनेर त्यो क्रममा हामीले लिङ्गदेनजीलाई अगाडि सार्यौँ, जितायौँ पनि।
र अल्टिमेटली कमल थापाले जित्ने।
तर जितेको 7 दिनपछि नि उहाँले आफ्नो रूप रङ फेर्नुभयो, देखाउनु लाग्नुभयो र 4 वर्ष निरन्तर सबैलाई दुःख दिनुभयो र महाधिवेशन पनि नगर्ने परिस्थितिमा हामीले बुझिसकेपछि र हरेक प्रकारले जनताबाट राप्रपा टाढा भइसकेको देखिएपछि उपनिर्वाचनहरूमा, यो राष्ट्रिय निर्वाचनमा पनि अब
प्रत्यक्षतर्फ त एक सिट जित्नुभयो जम्मा।
97% उम्मेदवारले जमानत जफत गर्यो। 3जना जमानत उम्मेदवारको 3-4 जनाको जमानत बस्यो, 97%को जमानत जफत भयो। अब त्यो धेरै कारणहरू छ त्यसरी, नत्र पनि यति पुरानो पार्टी यसरी स्खलित हुने काम किन किन के भयो, किन यो कारणहरू भयो, धेरै कुराहरू छन्।
तर तपाईँ यो सबै चिज बुझिसके पछाडि अब त कुनै पनि हालतमा राप्रपाको महाधिवेशन हुनै पर्थ्यो, उहाँले महाधिवेशन गर्नै पर्थ्यो। महाधिवेशनबाट म अब त कमल थापालाई हराउनु छैन नि त, अब त कमल थापा उठ्नुहुन्न होला।
योजना त्यही थियो राजेन्द्रजी। हाम्रो कार्यकाल, कार्य समितिको कार्यकाल सिद्धिसक्यो। अनि एउटा निर्णय गऱ्यौँ, एउटा समिति बनाएको थियो, त्यो निर्णय गऱ्यौँ। निर्वाचन, राष्ट्रिय निर्वाचन नहुने भए मङ्सिरमा महाधिवेशन गर्ने, गत गएको मङ्सिरमा चुनाव भयो भने हामी जेठमा महाधिवेशन गर्ने भनेर कार्य सम्पादन र कार्य समितिले दुईवटा निर्णय गरिसकेका थियो।
गत मङ्सिर
तर उहाँले वास्ता गर्नु भएन। भाषणमा अब यो तलैबाट बनाउनु पर्छ, पैसा छैन, यताउता कुरा गरेपछि हामीलाई शङ्का भयो। उहाँले फेरि त्यो महाधिवेशनतिर अब सचिवालय उहाँको हातमा खोलिदिन पऱ्यो, महाधिवेशनको ढोकाहरू खोलिदिनु भएन। अनि नेताहरूलाई गुहार्यौँ हामीले, हाम्रो पुरानो भूतपूर्व अध्यक्षहरू र पुरानो नेताहरूलाई गुहार्यौँ, महाधिवेशन गराइदिनुहोस्, हामी महाधिवेशन खोजिरहेको छौँ। हरेक कमिटीमा बोलियो, कार्य सम्पादनमा पनि कुरा राखी, कसैले सुन्न तयार भएन। पुरानै समितिले ल फेरि निर्णय गरिदिनु भयो। निर्णय त भएकै छ, जेठमा महाधिवेशन गर्ने भनेर निर्णय भएकै छ, जब कार्यकाल सिद्धिएको पनि 6 महिना भइसक्यो। अब के हामीले बुझ्यौँ भने यो महाधिवेशन पनि हुँदैन, यहाँ अब समय खर्च गरेर झगडा गर्नु पनि अर्थ छैन, स्थानीय निकाय आउनु लागिसक्यो, जनताले राप्रपालाई तिरस्कृत गरिसक्यो, अब समय खर्च नगरौँ भनेर छोड्या हो।
हो होइन। तर आजको दिनमा तपाईँहरू जे माग र मुद्दा बोकेर जाँदै हुनुहुन्छ, राप्रपा राजेन्द्र लिङ्गदेनको नेतृत्वमा छ, उसले जे माग र मुद्दा हामी बोक्छौँ भन्छ त्यो त समान छ। अनि विचार एउटै भएका अर्थात् उद्देश्य एउटै भएका कतिवटा सटर कतिवटा पसल चलाउने एउटै त चलेको छैन हेर्नुहोस् त।
होइन, मेरो हेर्नुहोस्, मैले यो पार्टीहरू मिलाउन, राप्रपा 3 टुक्रामा थियो, यसलाई मिलाउन मेरो ठुलो योगदान छ। झगडा गरेँ, रिसाएँ, कराएँ, मिलाएँ मैले, धेरै मेरो योगदान छ। तर जुन एजेन्डाप्रति हामी इमान्दार छौँ, वफादार छौँ, हामी त जुन पार्टी गए पनि चुनाव जित्न सक्ने व्यक्तिहरू हौँ। त्यहाँ केही व्यक्तिहरू त्यस्तो छन्, जता गए पनि, जुन पार्टीमा गए पनि हामी चुनाव जित्छौँ। तर आफूले बोकेको एजेन्डा, आफूले बोकेको आस्थालाई यथार्थमा परिणत गर्नको लागि राप्रपामा बसिरहेको हो। तर राप्रपाले यो एजेन्डालाई अगाडि नसार्ने देखेपछि देखाउने दाँत अर्कै, खाने दाँत अर्कै, यो अहिलेको कुरा होइन, 35 वर्षबाट यही हुँदै आछ। केही सुधार गर्न सकिन्छ कि भनेर राजेन्द्र लिङ्गदेनलाई ल्याइयो, तर राजेन्द्र लिङ्गदेनले कसैको कुरा नमान्ने, ऊ एक्लो निर्णय गरेर। अब यसको उदाहरण पनि के हो भने चुनावपछि सरकारमा जान हुन्न भन्ने उहाँले मलाई भन्नुभयो, ठिक छ नजाने भने 15 दिनभित्र प्रचण्ड, जसले हाम्रो विचारलाई समाप्त पार्यो, राजसंस्था
अर्थात् सबभन्दा बढी मान्नुहुन्न उहाँ,
मान्नुहुन्न अथवा यो विचारलाई समाप्त पार्ने मूल नायकै उहाँ हो, उहाँको प्रधानमन्त्रीत्वमा हामी सत्तामा गइदियौँ अनि प्रदेशहरूमा प्रमुखहरू खाइदियौँ, प्रदेश संयोजक सभामुख खाइदियौँ।
सभामुख लियौँ,
अब बरु हाम्रो के भनेको छ, हामीले यो गणतन्त्रलाई प्रयोग गरेर परिवर्तन गर्ने, राजाशैलीको प्रजातन्त्र ल्याउने, हामीले यो गणतन्त्रलाई प्रयोग गरेर यसलाई हामीले सोचेको जस्तो हाम्रो एजेन्डा ल्याउने। त्यस कारणले मान्य हुने, मन्त्री हुने ठुलो कुरा होइन। तर सभामुख भनेको कस्तो पद हो भने त्यो गणतन्त्रलाई सबलीकरण गर्ने, नियमन गर्ने, त्यसलाई कानुनै त्यसलाई गणतन्त्रलाई मजबुत गर्ने ठाउँमा हामी दुई दुईवटा ठाउँमा हामी गइदियौँ।
कानुनै त्यही भन्छ नि।
त्यस्तै मेसेज
होइन, त्यसको जिम्मेवारी तपाईँले पनि बोक्नुपर्छ, किनभने तपाईँ त्यति बेला महामन्त्री हुनुहुन्थ्यो, तपाईँ निर्वाचित एउटा समयसम्म त सङ्गठन विभागकै प्रमुख हुनुहुन्थ्यो।
अब सुन्नुहोस् न, अब
त्यसरी हेऱ्यो भने त
म भन्छु नि, बाहिर भन्दाखेरि हो म निर्वाचित महामन्त्री, सबभन्दा धेरै भोट ल्याएको महामन्त्री, अध्यक्षभन्दा बढी भोट ल्यायो मैले, हो मेरो पनि जिम्मेवारी छ। तर कुरा सुन्दै पो हुने। पहिलाचोटि जाँदाखेरि गरे हो, म मस्तले विद्रोह गरे हो।
तर विद्रोह गर्नुभयो त त्यति बेला त बाहिर बोल्नु भएन, त्यति बेला त छोड्नु भएन।
सुन्नु न, सुन्नु, पहिलाचोटि त्यस्तो विद्रोह पनि भएन होइन। तर कोशी प्रदेशमा जाँदाखेरि ठुलो विद्रोह गरे हो, नोट अफ डिसेन्ट लेख्छु भने हो, मिडियामा पनि गएको सबै रेकर्डहरू छ। तर बिस्तारै घेराबन्दी गरेर त्यो कार्य सम्पादन समितिमा म एक्लै थिएँ, मेरो नोट अफ डिसेन्ट लेख, यो सभामुख खानुहुन्न भनेर कोही पनि त्यो सबै त्यो घेराबन्दी गरेर बिस्तारै उहाँलाई मौका दिन पर्यो यो ऊ भनेर त्यो मिलाएको कारण। अब यो सबै कारणले के भयो भने दुई तिनवटा जुन उपनिर्वाचन भयो त्यो एउटा नमुना हो, मुख्य निर्वाचन नमुना। हामी एकदमै तल्लो स्तरमा सुक्यौँ होइन।
शून्य बराबर।
अब यो राष्ट्रिय निर्वाचन आयो, मैले बुझेको थिएँ हाम्रो स्थिति राम्रो हुँदैन। कार्य सम्पादन समितिमा म चुनाव लड्दैन, हामी चुनाव लड्ने स्थितिमा छैनौँ। सङ्गठित रूपले स्रोत साधनको कारणले जनताको मनस्थिति हामीप्रति छैन, हामीले भोट ल्याउने काम गरेको छैनौँ, चुनाव नलडौँ बेइज्जत हुन्छ भन्दाखेरि कोही मानेन। उल्टो मलाई सबले लड भने, म त लड्दैन, तपाईँहरू पनि नलड्नुहोस् भन्दाखेरि ल त्यसो भए मेरो नोट अफ डिसेन्ट हुन्छ, फरक मत हुन्छ भन्दाखेरि न त्यस्तो नगर्नुहोस्, लड्नेहरूलाई हतोत्साहित हुन्छ। मलाई पनि लाग्यो यिनी मान्नेवाला छैनन्, नमानेर भोलि चुनाव हार्छन् सबजना। हारेपछि धवल शमशेरले महामन्त्रीले नोट अफ डिसेन्ट लेखिदियो, चुनावमा जान हुन्न, हाम्रो स्थिति त्यहीँ बिग्रियो भनेर यो आरोप मलाई लाग्छ भनेर मैले चुप लागि, साथीहरू मान्दैनन् लडुन् भनेर बिचमा फेरि राजाले एउटा सन्देश दिइबक्स्यो। त्यो सन्देश आइसकेपछि पनि अब लिङ्गदेलजीले मेरो फोन नउठाउने, अब यस्तो स्थिति भइसकेको थियो। कमल थापालाई मैले फोन गरेँ, दाइ यसो राजाकोबाट सन्देश आयो, चुनाव अब यो हामी चुनावमा जित्ने स्थिति छैन, छोडिदिउँ। हामी छोड्यौँ भने एमाले कङ्ग्रेस पनि पछि लागेर बहिष्कार गर्ने स्थिति छ है।
यसरी भनौँ डाक्टर साहब, अझ क्लियर भनौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको आएको सन्देश चाहिँ डाक्टर धवल मार्फत यो बेला तिमीहरूका लागि प्रतिकूल छ, त्यसकारण निर्वाचनमा नजाऊ, भाग नलिऊ भन्ने थियो।
धवल मार्फत होइन, उहाँले पब्लिकली आह्वान गर्नुभएको थियो, पब्लिकली उहाँको स्टेटमेन्ट आएको थियो। त्यो स्टेटमेन्टलाई हामी नजाँदा राम्रो हुन्छ भन्दाखेरि मानेनन्। अब कमल दाई पनि मानेन, लिङ्गदेलजीले फोनै उठाएन, त्यसको नतिजा देखियो। अनि त्यहाँपछि राजाले नै चुनाव बिगारिदियो भन्ने अब यस्तो चाहिँ नि नेरेटिभ यिनीहरूले निकाले राजाको।
तपाईँलाई यस्तो लाग्छ त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन बहिष्कारको बाटो समातिएको भए सम्भवतः काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, एमालेहरू चुनावमा जाँदैन थिए?
मलाई एमालेका अब नाम नलिउँ, ठुला नेताहरूले सन्देश पठाएको थिए कि तपाईँहरू सडकमा गइदिनुहोस्, चुनाव रोकिदिनुहोस्, हामी पनि जान्छौँ। अनि मलाई त थाहा थियो मेरो पार्टीभित्र मनस्थिति के छ, मैले भनेर मान्नेवाला थिएनन्। अनि लाज पछाउनु पनि मैले के भने हाम्रो कन्धामा बन्दुक राखेर नदाग्नुहोस्, तपाईँहरू सडकमा जानुहोस्, हामी सहयोग गर्छौँ भनेर भनेर त्यसलाई टारी, किन हाम्रो पार्टी जान मान्ने स्थिति थिएन।
तर चुनावमा सबभन्दा धेरै राष्ट्रिय प्रजातन्त्र पार्टीले जे हालत बन्यो तपाईँले भन्नुभएको छ, 97% उम्मेदवारहरूको त जमानत जफत भयो, केही उम्मेदवारको मात्रै जमानत जोगियो। जितेको कुरा गर्ने भने ज्ञानेन्द्र शाही यहाँनिर यति कुरा चाहिँ नलुकाई भन्दै हुन्छ, त्यो जुम्लामा राप्रपा उम्मेदवार ज्ञानेन्द्र शाही होइन, ज्ञानेन्द्र शाहीले चाहिँ चुनाव जित्या हो
अनि ज्ञानेन्द्र शाहीलाई रासपाले सहयोग गरिदियो, कि रासपाको उम्मेदवारको बिचरा 500 भोट मात्रै आयो, देशमा कहीँ पनि त्यस्तो भएन। अब त्यो रासपाले उहाँलाई जिताइदिया हो र ज्ञानेन्द्र शाहीको आफ्नो प्रभावले जित्या हो।
होइन। तर यो चुनावमा यो हालत हुनुमा चाहिँ तपाईँहरूको असहयोग, तपाईँहरूको आत्मघाती कदम चाहिँ बढी जिम्मेवार छ,
मेरो के असहयोग, म चुनाव लड्दैन भने अब मैले के असहयोग गरेर मैले आफ्नो जिल्लामा चुनाव जिताउनको लागि लागि परेकै हो।
त्यही भन्नुहुन्छ राप्रपाका नेताहरू मैले कुरा गर्दा।
मलाई कहीँ
तर उहाँहरू स्वीकार्नुहुन्न। जो मान्छे चाहिँ मसँगै तपाईँको राप्रपाको त्यति बेलाको ठुलो नेताले भनेको चाहिँ यिनीहरूलाई सफा गर्नुपर्नेछ, किनभने यिनीहरू रहन्जेल राप्रपा सुध्रिँदैन भन्नुभएको छ।
ठिकै छ, अब हामीहरू आफै राप्रपा छोड्यौँ, अब मेरो शुभकामना छ सुध्रोस् राप्रपा, अगाडि बढोस्।
तपाईँको सबभन्दा चित्त दुखाइ चाहिँ चैत्र 15 गते त्यति बेला गत वर्ष तपाईँ जब पक्राउ पर्नुभयो त्यति बेला राप्रपाले तपाईँलाई आफ्नो महामन्त्री पक्राउ परेको भनेर ओन गर्ने र तपाईँलाई छुटाउनलाई जे गर्नु पर्थ्यो त्यसमा काहीँ बल गरेन होइन,
बल मात्र होइन, मुद्दा चलोस् भनेर मुद्दा चलाइदियो भन्न गए अध्यक्षज्यू, जहाँसम्म मैले सुने, I am not sure. र मैले के सुनेँ भने उहाँ झट्टै यसको निप्टाइदिनु, मुद्दा चलाइदिनु, मुद्दा अगाडि बढाइदिनुहोस् भन्नुभयो। अहिलेसम्म हामी देशद्रोहसम्मको मुद्दा खेपिराखेका छौँ, अहिले 1.5 वर्ष भयो, अहिलेसम्म टुङ्ग्या छैन, हामी पेशी तारिक बोकिरहेको छौँ।
मुद्दा टुङ्ग्या छैन।
अलिकति तलमाथि भए भए हामी 10 वर्ष जेल जान्थ्यौँ।
तपाईँलाई त अर्को चिज पनि छ नि, त्यस्तो बेलामा तपाईँ पक्राउ पर्नु भएको छ आन्दोलनमा बोलेका कारण, अनि यतापट्टि अध्यक्षले चाहिँ के गर्नुभयो, जिम्मेवारीबाट हटाइदिनु भयो।
त्यो बेला होइन, मलाई क्यान्सर रोग लाएर अपरेसन गर्न म मुम्बई जाँदाखेरि उहाँसित कुरा गरेरै म कहाँ हो, म क्यान्सर भएको छ, म अपरेसन गर्न गइरहेको छु भनेर, यो मुखको अनि ठुलो अपरेसन गरे हो।
मुखको क्यान्सर।
त्यो अपरेसनको बेलामा आफ्नो महामन्त्री ढाडस दिने कहाँ कहाँ उहाँले सबै पदमुक्त गरिदिनु भयो, सङ्गठन विभागबाट हटाइदिनु, जबकि हामी सङ्गठनको स्थानीय निकायको सङ्गठनको योजना गरेर हामी काठमाडौँमा अगाडि बढिसकेका थियौँ। र दुःख कुरा के हो भने मलाई हटाएर एकजना अर्को नेतालाई जिम्मा दिनुभयो, त्यहाँपछि अहिलेसम्म मिटिङै भएको छैन, एउटा मिटिङ पनि भएको छैन। अब त्यतातिर नजाऊँ बानियाजी,
होइन होइन, यो त तपाईँले के भने राजनीतिमा यी साझा र सार्वजनिक ठाउँमा बसे पछाडि यी विषय सुन्नुपर्छ र यसबाट शिक्षा पनि लिनुपर्छ। भोलि तपाईँ पनि त्यस्तो नहुनका लागि पनि तपाईँले पनि आत्ममन्थन गर्नुपर्छ। प्रश्न चाहिँ के हो भने त्यति बेला पनि तपाईँसँग मेरो कुरा भएको छ होइन, तपाईँलाई छुटाउनका लागि तपाईँको परिवारले, किनभने तपाईँको उपचारको फलोअपमा जानु पर्थ्यो, तपाईँको परिवार चाहिँ तपाईँको पूर्व पार्टी नेकपा एमालेका अध्यक्ष उहाँसँग रोही कराई गरेर तपाईँ उपचारमा जानुपर्ने अवस्था रह्यो। अनि त्यो मान्छेले मेरो पार्टी छ भन्ने हालत चाहिँ के हुन्छ त? बिचरा नै भयो नि।
के भन्नु त म, मेरो अलिकति त्यहाँ प्रब्लम देखियो हिरासतमा हुँदाखेरि र म तुरुन्तै मुम्बई जानुपर्ने भएको थियो र बिचरा परिवार के गरोस्, जहाँ जहाँ जान पऱ्यो गएँ र अब मलाई त्यहाँबाट रोही कराई गरेँ अनि मलाई मुक्ति पनि पाएँ।
रोही कराउनु त गर्नै पर्यो
त्यहाँबाट आएर म मुम्बई गएर मैले आफ्नो उपचार फेरि गराएँ। त्यो आफ्नो ठाउँमा यी सबै यो के भयो भने यो 4 वर्ष मेरो राजनीतिक लामो करियर हो। म अब धेरै सालसम्मबाट स्थानीय निकायमा मेयर भइसकेँ मान्छे, सांसद भइसकेँ। यति दुःख र दुःखद परिस्थितिमा म यो 4 वर्ष जस्तो कुनै मेरो राजनीतिक करियरमा
भनेको तपाईँलाई अहिले फर्किएर हेर्दा चाहिँ यो 4 वर्ष मानसिक पनि तनाव, शारीरिक रूपमा पनि तपाईँलाई स्वास्थ्यले साथ दिएन, राजनीतिक रूपमा पनि लसै भयो।
लसभन्दा पनि धेरै सबकहरू सिकियो, यसरी पनि हेर्न सकिन्छ है।
तर डाक्टर धवलको चाहिँ एउटा चिज चाहिँ के रह्यो भने अहिले तपाईँले एउटा गर्वका साथ त्यसलाई कतिपयले घमण्ड भन्छन् होला होइन, हामी केही नेता छौँ जो जहाँ जुन पार्टीमा गई चुनाव जित्छौँ भन्नुहुन्छ, तपाईँको चाहिँ ठ्याक्कै इतिहासले त्यो देखाउँछ।
म
दुई पटक स्थानीय तह त्यति बेलाको निकाय त्यहाँ तपाईँ चाहिँ प्रमुख भएर आउनुभयो अनि सांसद पनि हुनुभयो, जित्नुभयो होइन। र फरक के देख्यो भने पहिला एमाले, पछाडि राप्रपा, त्यो दुवै हुँदा तपाईँले चुनाव जित्नुभयो र आज राप्रपा पनि छोड्नुभयो। अब तपाईँलाई उनीहरूले चाहिँ के भन्ने भने यो धवल भन्नेमा राजनीतिक चरित्र छैन होइन, राजनीतिक चरित्र छैन, यो अस्थिर मान्छे हो, अस्थिरता त देखियो।
अब सुन्नुहोस् कस्तो हुँदो रहेछ भने बानियाजी, यो काल परिस्थितिले मान्छेलाई कहाँ कहाँ डोर्याउँदो रहेछ क्या। अब म तपाईँलाई भनौँ, अब एमाले गएको किस्सा, म युवाकालमा 25-26 वर्षको उमेरमा राजनीतिमा त्यो जनआन्दोलन एक आयो। म बिजनेस गरिरहेको मान्छे, 46 सालको मान्छे, राजनीतिभन्दा अलिक परै थिएँ।
46 सालको कुरा हो यो,
अब त्यहाँ धेरै प्रेसर गरे नेवी सङ्घले, कङ्ग्रेसले। अब बस्नै नसक्ने देखेपछि अनि आफूले राजनीति गर्यो। अब आफ्नो आस्थै राप्रपा थियो। 6 महिनामा राप्रपा त्यो सब लुक्या थिए, डराएको थिए, पिटाइ खाएको थिए। 6 महिनामा जिल्लै जित्ने बनाइदिए। बुढाहरूले झगडा गरेर मलाई निकालिदिए, 48 निकालिदिए।
त्यो चाहिँ 48 सालको चुनाव,
अनि त्यहाँपछि स्वतन्त्र लडी, हारी, पार्टी छ
49को स्थानीय चुनाव हार्नुभयो,
51 साल,
51मा त मध्यावधि चुनाव भयो।
त्यही मध्यावधि चुनावमै हो। 51 सालको चुनाव हारी, पार्टी मसित थिएन, आफ्नो पार्टीले मलाई निकालिसकेको थियो। अनि एमालेसित नेता थिएनन्, एमालेमा गइयो, त्यहाँ पनि जित्ने बनाइयो, 54 सालमा जित्यो।
54 सालको स्थानीय चुनाव थियो नेपालगञ्जमा।
अनि फेरि त्यो जनआन्दोलन 2 भएपछि जब राजालाई गाली गर्न थाले र भन्नु नभन्नु भन्न थाले, अनि म चुप लाएर बाहिर बसेकै थिएँ। म एउटा एनजिओ चलाएर बसेको थिएँ। अनि पशुपति शमशेरलाई कमल दाईले एकदमै अप्ठ्यारो पारेको थियो। अनि मेरो त अब नातेदार पनि हुन्, ल आइज मलाई सहयोग गर भन्दाखेरि सहयोग त गर्छु तर कुरा मान्नुपर्छ हजुरले भनेर देशभरि पशुपति शमशेर लगी। पार्टी पनि इस्ट्याब्लिस भयो। सनातन धर्म हिन्दू अधिराज्य र एउटा लडाकु दल, त्यो बेला वाइसिएल साहबसँग तनाव चलिराखेको थियो र राजासहितको हिन्दू राष्ट्रलाई लिएर अगाडि बढ्ने भनेको मान्नु भएन धेरै साल। अब नमानेपछि कमल दाईसित लाग्यो, कमल दाईलाई
उहाँहरूले त पशुपतिजीहरूले त गणतन्त्र सङ्घीयता स्वीकारै गर्नुभयो नि त्यो टाइममा त।
गणतन्त्रमै स्वीकारे होइन। अब कमल दाईको राम्रै भयो, हामी कमल दाईसित लागि पहिले मिलाउनै खोज्यो, तिनवटा मिलाउनु खोज्यो, सकेन। कमल दाईसित उपाध्यक्ष पनि त्यहाँ बिचमा म तलैबाट आएको के राप्रपाको
तर हेर्नुहोस् त कस्तो अपडाउन देखियो। जस्तै सुरुमा तपाईँ व्यवसायबाट राजनीतिमा छिर्दा पनि तपाईँ के थियो भने राजा चाहिन्छ, संवैधानिक राजा होइन, र यो परिवर्तनभन्दा फरक हुनुपर्छ भनेर लाग्नुभयो राप्रपा। त्यहाँबाट तपाईँलाई निकालिदिएपछि तपाईँले युटर्न गर्नुभयो, किनभने एमालेमा जानुभयो नि त। एमाले त त्यति बेला त गणतन्त्रको नारा एमाले मुखरित भइसकेका थिएन।
थिएन। एमाले राजालाई एक्सेप्ट गरेको थियो है, हो एक्सेप्ट गरेको थियो है राजालाई, त्यस कारणले अब त्यो एक्सेप्ट
47 सालको संविधान एमाले पनि मानेर गएको थियो, तथापि उसको फरक मत त थियो तर मानेर गएको थियो, कार्यान्वयन गरेर गएको थियो होइन।
माने
तथापि कम्युनिस्ट नै बन्नुभयो नि त तपाईँ होइन?
एकदम एकदम कम्युनिस्ट बनेर चुनावै जित्या हो नि
तर पछाडि फर्केर फेरि कहाँ पुग्नुभयो त भन्दा होइन।
होइन। कहाँ अब जब उसले आफ्नो पैतरा बदलियो, एमाले जब आफ्नो कुरा बदलियो, गणतन्त्रमा जाने देखियो गयो भनौँ, त्यहाँ पनि म राजनीति छोडेरै एनजिओ चलाएर बसेको थिएँ है। अब मेरो दाइ भनौँ, नातेदार भनौँ, ससुरा भनौँ, आइज सहयोग गर भनेपछि सहयोग गर्न गयो, राजनीति फेरि सुरु गरियो।
तर तपाईँलाई यस्तो लाग्दैन डाक्टर धवल, म तपाईँलाई नजिकबाट चिन्छु, तपाईँसँग धेरै वर्षको मेरो मित्रता पनि छ।
एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
म तपाईँमा चाहिँ नेपालको वर्तमान राजनीति छ नि, वर्तमान राजनीति र राजनीतिक खेलाडीहरू छन् नि, उनीहरूसँग भएको क्यारेक्टर चाहिँ म तपाईँसँग देख्दिनँ।
नभएर त मलाई दुःख हुँदो होला नि यस्तो। अब चोर फटा लिचड लफङ्गा भएर जहाँ मनलाई जे बोल्दै भए हुन्थ्यो होला, म सक्दैन। गलत कुरालाई गलतै भन्छु, सही कुरालाई सही भन्छु, नचाहिने कुरा कसैलाई अन्याय भएछ भने म बोल्छु। अब अहिले पनि 4 वर्ष राजेन्द्र लिङ्गदेनले कार्यकर्ता निकाल्ने काम, अब मैले बचाउने काम, चाहे त्यो विक्रम पाण्डे होस्, चाहे केटाहरू होस्, चाहे महिलाहरू होस्, चाहे अनसन बसे होस्, कार्यकर्ता निकालिदिने। मेरो पनि कार्यकर्ता होइन, कार्यकर्ता पार्टीको कार्य निकाल्यो, मर्न लाग्छ, कसैलाई वास्ता छैन। अनि मैले गएर झगडा गरेर तिनीहरूलाई ठिक गराइदिन पर्ने, विक्रम पाण्डेलाई पनि झन्डै उहाँ ज्यान मुर्दा लगाइसकेका थिए, केटाहरूलाई निकालिसकेका थिए। 4 वर्ष यसैमा बित्यो। रचनात्मक काम जिरो, न सदनमा न सडकमा। 3 चोटि आन्दोलनको म प्रमुखै थिएँ, खुट्टा तानिदिने, आन्दोलन सुरु गऱ्यो खुट्टा तानिदिने।
हो, तर आन्दोलन त बोक्नै सक्नु भएन नि तपाईँले। भाषामा चाहिँ आन्दोलनको आँधीबेहरी सृजना गर्ने र यो निर्णायक आन्दोलन भन्यो, आन्दोलन सञ्चालन गर्न तपाईँलाई त असक्षमको ट्याग लाग्यो नि।
अब एउटा कुरा भनौँ तपाईँलाई,
अब
होइन कस्तो छ भने आन्दोलनको झगडा गरी गरी जिम्मेवारी मैले लिने, आन्दोलन बिचैमा अध्यक्षले खुट्टा तानिदिए तुहाइदिएपछि के गर्ने? यो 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 2-3 चोटि भयो यो यस्तो कुराहरू होइन। जस्तो 3 कुनेमा हामीले कार्य सम्पादनमा निर्णय गऱ्यौँ, राजावादी राष्ट्रवादी सबैलाई सहयोग गर्ने, त्यही क्रममा दुर्गा प्रसाईको जुन अभियानमा हामीहरू त्यो लाग्यौँ त्यो 3 कुनेमा राप्रपाका पनि धेरै मान्छेहरू आए, किनकि निर्णय गरेका थिए अध्यक्ष,
होइन, 14 गते चैत 14 गते तपाईँहरूले विज्ञप्ति जारी गरेको छ राप्रपाले सहभागी हुने भनेर।
किनकि हामीले सेन्ट्रल कमिटीमा लड्यौँ, यो पार्टी राजा चाहिने हो कि होइन, हिन्दू राष्ट्र चाहिने, भोलि आन्दोलन छ जाने हो कि होइन, नाइ भन्न सकेन, विज्ञप्ति जारी गऱ्यौँ। अर्को दिन आन्दोलनमा अध्यक्ष आएनन्,
तर अध्यक्षलाई त्यति बेला पनि तपाईँहरूले खास गरी नवराज सुवेदीको चाहिँ जुन समिति बनाउनु भयो, त्यो जो बनाउनु भयो तपाईँहरूले त्यहाँनिर पनि अध्यक्षलाई बाइपास गर्नुभएको थियो क्या
त्यो फेरि त्यो त जेठको हो, सुन्नुहोस्, त्यो मैले बनाएको होइन,
राजाले
अब आफै बनाए, त्यो को कोले बनाए है, मैले बनाएँ, मलाई त थाहा पनि थिएन।
राजाले राजाले
मलाई के भन्यो भने तपाईँको पनि आन्दोलन परिचालन समितिको के संयोजक तपाईँ हो भनिदिएपछि अब मैले नाइ भन्ने कुरा आएन, मैले बनाएँ। धेरैले आरोप लगाए यसले बनाए आफूले आफूले, मलाई थाहा पनि थिएन होइन, गरियो त्यो। अब त्यो आन्दोलन पनि नेताहरूलाई 4वटा नेताहरूलाई जिम्मा दिएको थियो, उनी आफै झगडा गरेर सिद्ध्याइदिए।
हो त। तर तपाईँको नाममा चाहिँ के आयो भने दुईवटा चिज तपाईँले सधैँ जीवनभर बोकिरहनु पर्ने पनि भयो होइन। एउटा जुन आन्दोलनमा तपाईँ दुईजना, हाम्रो त एकजना सहकर्मी जो हामीसँगै काम गर्थ्यो, फेरि पत्रकार मात्रै होइन, हामीले नै सँगै बसेर काम लगाएको, हाम्रो यसरी नै कार्यक्रम खिच्ने हाम्रो भाइ सुरेश रजक, ऊ एउटा पर्यो, अर्को सबिन महर्जन, दुईजनाको त निधन नै भयो होइन। र त्यो आन्दोलन र त्यो हताहतीको मुद्दा त तपाईँ खेपिरहनु भएको छ होइन एउटा।
ठिक,
दोस्रो जेठमा निर्णायक आन्दोलन गर्ने र अब आँधीबेहरी सृजना गर्ने जे भन्नुभएको थियो त्यो तपाईँले चलाउन सक्नु भएन।
त्यहाँ त्यो जिम्मा मेरो थिएन,
धवल शमशेर चाहिँ राप्रपामा आन्दोलनको जिम्मा लिन्छ तर आन्दोलन गर्दैन।
होइन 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 त्यो होइन। परार साल जुन आन्दोलन भयो त्यसको संयोजक म थिएँ। अब त्यो आन्दोलन पनि भनौँ न, अब के भन्दाखेरि मलाई यस्तो कुरा भन्नै मन लाग्दैन, अध्यक्षज्यूले पनि तुहाइदिनु भयो, एकै दिन गर्नुभयो सिद्ध्याइदिनु भयो। त्यहाँपछि त्यो तिनकुने पनि आफै आइदिनु भएन। अर्को दिन हामी जेल पऱ्यौँ, राप्रपा चुपचाप लाग्यो। र जेठको आन्दोलनमा म कमान्डमा थिइनँ। मलाई के भनेको थियो भने मुद्दा लागेछ, वकिलहरूले के भनेको थियो र पुलिसले पनि तपाईँलाई हामीले बिमारी भएको कारणले छोड्या हो, तपाईँ आन्दोलनमा गयो भने हामी थुनिदिन्छौँ।
फेरि बकबकारमा हिँड्नुहोस्।
म बम्बेबाट आउने बित्तिकै कमल थापाले एउटा
त्यो त तपाईँले मलाई पनि भन्नुभएको थियो होइन, म अहिले नबोलौँ, मलाई यस्तो छ।
हो मलाई चाहिँ नि भने, म एउटा कार्यक्रममा गएँ, तपाईँ बिमारी भयो भनेर हामीले तपाईँलाई छोड्या हो, अनि तपाईँ चाहिँ नि कार्यक्रममा जानुहुन्छ, बोल्नुहुन्छ, आन्दोलन लाग्यो त हामी त बाध्य भएर तपाईँलाई थुनिदिन्छौँ, थुन्नै पर्ने हुन्छ भनेपछि सबले अब नजा त पर्दा पछाडि मेरो रोल थियो।
तर एउटा हो, तर कस्तो विडम्बना होइन, त्यो आन्दोलनमा राप्रपाकै नेता भएका कारणले, राजा मागेकै कारणले या हिन्दू राष्ट्र मागेकै कारणले पक्राउ परेका दुईटा मान्छे, तपाईँ र रविन्द्र मिश्र होइन। तर आजको दिन हेर्दा रविन्द्र मिश्र त राप्रपा र यो राजनीतिबाटै तपाईँ चाहिँ झोला बिसाएर बसेको अवस्था बन्यो। तपाईँले पनि राप्रपा छोड्ने ठाउँमा पुग्नुभयो। यो विडम्बनाको पछाडि के भन्ने?
तर मैले एजेन्डा छोडेको छैन नि, मैले यही एजेन्डा राप्रपाले यो एजेन्डालाई अगाडि लगाउन सक्दैन, यथार्थमा परिणत गर्न सक्दैन, देखाउने दाँत र खाने दाँत अर्कै भयो। राप्रपाको वर्षौँबाट यो एजेन्डालाई मैले पार लगाउँछु भनेर म लागेको छु, पार्टी बनाउने क्रममै छु। अब मलाई लाग्छ अलि दिनमा मेरो मित्र
तपाईँ त्यसो भन्नुहुन्छ,
रविन्द्र मिश्र पनि लाग्छन् भन्ने मलाई विश्वास छ।
धवल शमशेरले पार्टी बनाउनुहुन्छ भने चाहिँ मान्छे पत्याउँदैन।
हेर्दै जानुहोस्, तपाईँ पनि यहीँ हुनुहुन्छ राजेन्द्रजी, म पनि यहीँ छु। पार्टी बन्ने क्रम तीव्र गतिले अगाडि बढिसक्यो। हामीले दुर्गा प्रसाईजीको अभियान र उहाँको पार्टीसित समावेश भएर अगाडि बढ्ने योजना बनाइसक्यौँ। अरूसित पनि कुरा हुँदैछ।
तर तपाईँ किन सम्झिनुहुन्न, तपाईँ किन मनन गर्नुहुन्न कि त्यो चैत 15 गते दुर्गा प्रसाईले त्यो माहौल नभड्काइदिएको भए, त्यो स्थिति सृजना नगरिदिएको भए, उनी भागेर भारत नगइदिएको भए तपाईँले यो बिरामी अवस्थामा जेलको हावा खान पर्दैन थियो। अनि दुर्गा प्रसाईमा राम्रा कुरा पनि होलान्, तर दुर्गा प्रसाईको जो थुतुनो छ नि, दुर्गा प्रसाईको जे प्रस्तुति हुन्छ नि, त्यसले तपाईँलाई फेरि अर्को राजेन्द्र लिङ्गदेन हुँदैन भन्ने के छ?
होइन, कस्तो छ भने हेर्नुहोस्, नेपाली जनताले दुर्गा प्रसाईलाई पछ्याएकै छ होइन। अब त्यो
ए तपाईँलाई पनि अब भिडको मोह हुन थाल्यो।
होइन, सुन्नुहोस्, भिडको मोह चाहियो नि। मैले त राजनैतिक पार्टी बनाउन अगाडि गरेको छु नि राजेन्द्रजी, एउटा क्लब बनाउन निस्किया होइन नि। राजनैतिक पार्टीलाई सङ्गठन चाहियो, त्यो सङ्गठनले हाम्रो मूल्य र मान्यतालाई पार लगाउँछ। त्यस कारणले मलाई त मान्छे चाहियो नि। त्यो अहिले आजको दिनमा एउटा ब्रान्डको रूपमा दुर्गा प्रसाई छन्, तपाईँ मान्नुहोस् नमान्नुहोस् होइन।
तर तपाईँलाई दुर्गा प्रसाईको चरित्र चाहिँ, दुर्गा प्रसाई मेरा पनि साथी हुन्, चिनजान छ, उनी मलाई चिन्छन्, म उनलाई चिन्छु, त्यस अर्थमा म भनिरहेको छु।
एकछिन
म फेरि पनि भन्छु, उनले उठाएका कतिपय मुद्दा राम्रा छन्, कतिपय मुद्दा राम्रा छन्। तर दुर्गा प्रसाईको शैली के छ भने मनमा केही पनि नरहने, मुखमा आएको बोलिदिइहाल्ने होइन।
सुन्नुहोस् न,
काकड भित्तामा राजालाई लिएर गएर तपाईँ चाहिँ पूर्व राजालाई लिएर गएर बत्ती बाल्न लाउने काम सुरु गरेका उनले एक समय तिनै राजालाई गाली गर्ने ठाउँमा पुग्छन्। राजेन्द्र लिङ्गदेनलाई चाहिँ मेरो दाई भन्नेदेखि तिनै राजेन्द्र लिङ्गदेनलाई गाली गर्ने गर्छन्। केपी ओलीलाई मेरो हजुरबा भनेपछि तिनै केपी ओलीलाई गाली गर्छन्, तपाईँलाई गाली गर्दैनन् भन्ने के छ?
हेर्नुहोस्, राजनीति र जिन्दगीमा कुनै चिजको ग्यारेन्टी छैन। तर हामी एउटै बोटमा डुङ्गामा चढिसकेपछि एउटा पार्टी अन्तर्गत उहाँ पनि आइसक्नु भएपछि उहाँले हामीलाई के भन्नुभएको छ भने, बाचा गर्नुभएको छ भने म पार्टीको विचारभन्दा बाहिर जाँदैन। र अहिले आजकल देख्नुभएको छ धेरै सुधार भएको छ, उहाँको बोलीमा पनि धेरै
अस्ति वीरगन्जमा पक्राउ परेपछि धेरै बोल्नु भएको छैन,
होइन सुधारै भयो। हामीले नि भनेका छौँ यति बोल्नुहोस् जहाँ सबैले पचाउने कुराहरू होस् भनेर, पचाउने पनि पत्याउने पनि।
पचाउने पनि पताउने पनि।
र म उहाँ सुधार उन्मुखै हुनुहुन्छ।
त्यसो भए यसो भन्न मिल्छ डाक्टर साहब, तपाईँले राप्रपा छोड्नलाई यति धेरै उत्ताउलिनु भयो, यति धेरै सजिलै यत्रो योगदान गरेको पार्टी छोड्नलाई ढुक्कले तयार भएको चाहिँ अब यो राप्रपा चाहिँ राप्रपा पार्टीलाई नै त्यस्तो त नभनौँ होइन, तर कहिलेकाहीँ कस्तो हुन्छ भने अब यो बाख्रो अन्तिम सास फेरिरहेछ, अब केही पछि यो मर्छ होला भनेपछि सबभन्दा पहिले त्यहाँबाट फड्किने चाहिँ त्यो बाख्रोमा भएको उपियाँ हुन्छ क्या।
हेर्नु बानियाजी, अब जसरी भन्दा पनि हुन्छ, मैले धेरै प्रयास गरेँ, मेरो धेरै योगदान छ पार्टी मिलाउनमा, पार्टी बनाउनमा, पार्टीलाई सही बाटोमा लग्न। तर जब मैले देखेँ कि मेरो प्रयासहरू सफल हुने स्थिति छैन, अब यो पार्टीमा बसेर म अझ 4 वर्ष झगडा मात्रै गरिदिएँ, महाधिवेशन भयो म जित्थेँ होला, अध्यक्ष जित्यो होला, सजिलैसित जित्यो होला महाधिवेशन भयो भने। अब महाधिवेशन स्थानीय निकायभन्दा पछि भयो भने त 5 वर्ष के गर्ने त्यहाँ? पार्टी त एकदमै उम्मेदवार नपाउने स्थितिमा पुगिसकेको थियो नि त, हामीले बुझेका छौँ नि। त्यस कारणले अब आँट गर्नु पऱ्यो कि रिटायरमेन्टमा जानु पऱ्यो? अब
हो, मेरो त तपाईँलाई सुझाव के थियो भने नेपालगञ्जको त्यो राणा खानदानको डाक्टर धवल शमशेर राणा, जोसँग सम्पत्ति शान शौकत जति छ, तपाईँलाई आफैलाई थाहा छैन होला आफ्नो सम्पत्ति कति छ भन्ने, होइन? त्यति राम्रो चाहिँ आर्थिक अवस्था छ, पिएचडी गरेको डाक्टर हो तपाईँ, होइन?
त्यस्तो
राजनीतिमा सफल असफल सबै देखियो। अब आनन्दले नाति खेलाएर बसे भए के हुन्थ्यो?
होइन, मलाई के यो पनि एउटा अप्सन थियो राजेन्द्रजी, रियली होइन होइन अप्सन थियो।
सुखद अप्सन थियो यो।
मेरो परिवारहरूले पनि, मेरो श्रीमतीहरूले पनि अब
यो कार्यक्रम आइसकेपछि उहाँहरूले के भन्नुहुन्छ म्याडमले थाहा छ?
होइन
देख्नुभयो तपाईँको साथी राजेन्द्र बानियाले यही भन्ने तपाईँलाई भन्नुहुन्छ।
सुन्नु न, हो ठिक भन्नुभयो तपाईँले। मलाई मेरो छोरीले, मेरो श्रीमतीले पनि के भन्यो भने किन अब गर्ने, अब झन् रोग लाग्यो, फेरि फर्केर आयो भने त मर्छस्, अब जति दिन छ फ्यामिलीमा बिता, आफ्नो काम हेर, घुम्न जा, गर। होइन मैले तर मलाई के लाग्यो भने म भगुवा होइन, म आफ्नो एजेन्डालाई अल्पत्र पारेर भाग्ने मान्छे होइन, म फिल्ड छोडेर भाग्ने मान्छे होइन। म निको भइसकेँ, मलाई अब मैले क्यान्सर दबाइसकेँ, निको भइसकेँ, म किन भाग्ने? I will not be happy with myself. म आफैसित खुसी हुन्न थिएँ। छोड्न त के छ, म अब गर्दैन भन्यो भने कसैको छुटिहाल्यो, नोकरी गरेको छैन,
छुटिहाल्यो नि, कसैले बोक भन्दैन। यहाँ त गएपछि त खुसी हुन्छन् होइन, कुचो लगाउनु पर्थ्यो हावाले उडायो।
नोकरी गरेको छैन के होइन। तर मैले बोकेको मूल्य र मान्यता, र त्यसमा पनि अझ म भन्छु, मलाई कस्तो पिरोलो छ मनमा, हामी एउटा हिन्दू आमाको कोखबाट जन्म्या, चाहेर जन्म्या होइन, सृष्टिले हामीलाई जन्माइदियो हो नि।
That's not our choice.
Not a choice, तर सृष्टिले बनाइदियो हामीलाई हिन्दू आमाको कोखबाट। र आफ्नो जीवनैकालमा फटा नेताहरूले हाम्रो मूल्य मान्यता संस्कृति हाम्रो धर्म बेचेकै हो के। त्यसलाई हामीले फिर्ता गर्न सक्ने कि नसक्ने? हामी के को लागि राजनीति गर्ने? जनताको नेता भएको छु, लिडर भएको छु, मैले यति पनि नगर्न सक्ने? मेरो जीवनकालमा राजसंस्था ल्याउने त छँदैछ, त्यो देशको हितको लागि हो, तर समग्र नेपालको लागि र समग्र विश्वका हिन्दूहरूको लागि एकमात्र हिन्दू राष्ट्र थियो। हामीले नगर्दै कसले गर्ने?
ठिक छ,
राप्रपाले गर्ला भन्ने लागेको थियो, राप्रपाले गरेन
तर म यसरी सोधौँ तपाईँलाई, म यसो गरिरहेको छैन, तपाईँलाई म डिस्करेज गरिरहेको छैन होइन, र तपाईँलाई इन्करेज पनि गरिरहेको छैन। म प्रश्न यो सोधिरहेको छु, तपाईँ के भनिरहनु भएको छ, मलाई व्यक्तिगत सुखको कुरा होइन, मलाई चाहिँ नेपाल आमालाई हिजो एउटा विश्वको एउटा मात्रै हिन्दूहरू यो हदमा बस्ने राष्ट्र थियो, यसलाई नेताहरूले बेचेर तपाईँ धर्मनिरपेक्ष बनाए। एउटा कुनै न कुनै रूपको अभिभावकीय राजतन्त्र भएको मुलुक थियो, त्यसलाई नेताहरूले पार्टीतन्त्रमा ढालिदिए होइन,
हो, र देशको बेतिथि भयो।
देशको व्यथिति भयो। त्यस कारणले मैले यो मुद्दा चाहिँ बोकेर हिँड्छु, पुरा गर्छु, यही भन्नुभयो होइन?
एक्ज्याक्टली पुरा गर्छु अथवा इतिहासमा यो मान्छे आफ्नो मुद्दाबाट पछाडि हटेन, उसले भरपुर कोसिस गर्यो, he tried his best भन्ने त्यो सन्देश दिएर जाने।
तपाईँले त्यो गर्न सक्ने ठाउँमा मेरो प्रश्न के रह्यो भने, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यहाँ लाग्ने मान्छे त यही भनेर लाग्यो होला नि त होइन? कम्ती कार्यकर्ता दोस्रो तहका नेताहरू त सनातन हिन्दू राष्ट्रकै कुरा गरेर या कुनै न कुनै रूपको राजतन्त्रकै कुरा गरेर लाग्यो होला नि।
कस्तो छ
एकजना सांसद ल्याउन सक्नुभयो?
सुन्नुहोस् न, होइन त्यो त म भनिरहेको छु नि किन भनेर, होइन
एकजना सांसद तपाईँको कुरा पत्याएर आए? तपाईँसँग काँधमा काँधमा हिँड्ने र तपाईँभन्दा ठुलो आवाजमा बोल्ने कुन्तीजी आउनुभयो?
सुन्नुहोस्, म भनिरहेको छु नि तपाईँले किन हो त्यो। किनकि विगतका 30 वर्षबाट, म अहिले पनि भन्दैन 4 वर्ष, 35 वर्षबाट भन्छु, विगतका 35 वर्षबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले यही मुद्दा बोकेको छ। तर जब जब जनताले मौका दियो या मौका दिने परिस्थिति सिर्जना गर्न थाल्यो, तब तब राप्रपाले धोका दियो।
करेक्ट।
गर्दा गर्दा अहिलेसम्म त्यही कुरा भयो। त्यस कारणले यो पालि जनताले अब यो पार्टीले गर्दैन यो मुद्दा भनेर यसलाई भोट नदिने निर्णय गरेर यो दशा गरिदिए। र राप्रपाका, सुन्नु, राप्रपाका तलका कार्यकर्ताहरू अडिग छन्, यो मुद्दाको लागि आयो, नत्र उनीहरू अरू पार्टीमा गइहाल्थे।
तिरस्कारकै त
तर नेता बनाउनेहरू जुन टप लेभलका नेता छन्, लोभी पापी नेता हुन् नि सुरुबाटै अहिलेसम्म।
तपाईँ बस्दासम्म चाहिँ यिनीहरू दानी थिए, अब लोभी पापी भए।
नै मैले कहिले भनेको छैन, मैले कहिले दानी भनेको छैन। म हरेक समय चाहे सदनमा आवाज उठाउने कुरा होस् या सडकमा आन्दोलन गर्नुपर्ने होस्, कति मेहनत गरेर मैले राप्रपालाई आन्दोलनमा लगेँ, पछि खुट्टा तानिदिएँ। जब आफ्नै पार्टीले आफ्नै खुट्टा तानिदिन्छ भने कहाँबाट त्यो आन्दोलन सफल हुन्छ? त्यस कारणले यो अब
यस्तो सम्भावना थिएन, यस्तो सम्भावना थिएन। मैले ज्ञानेन्द्र शाहीको एउटा स्ट्याटस पढिरहेको थिएँ त्यो बिचमा। ज्ञानेन्द्र शाहीले अभियन्ता हुँदाको जुन उहाँको पहिचान थियो, अहिले सांसद र दलको नेता हुँदासम्म उहाँको व्यक्तिगत स्वभाव पहिचान धेरै फेरिया छ, उहाँ पनि मेच्योर्ड हुँदै गएको छ होइन। ज्ञानेन्द्र शाही जस्तो बिचको मान्छेलाई ल्याएर तपाईँ र राजेन्द्र लिङ्गदेन दुवैले पद छोडिदिएर अर्थात् जिम्मेवारी छोडिदिएर राप्रपा नै सग्लो बनाउन सके भए तपाईँलाई स्याबास भन्ने मिल्थ्यो नि।
होइन, मैले अर्कालाई पद छोड कसरी भन्ने? मैले यस्तो इन्टरभ्यू पदको विषयमा पनि जब हाम्रो चुनावमा यस्तो हालत भयो, मलाई सोधे राजेन्द्र लिङ्गदेनले राजीनामा दिनु पर्ने कि नपर्ने, 97% वा एक नम्बर पार्टी बनाउँछु भन्थ्यो, आफू पनि हार्नुभयो, सबैजना हारे।
जमानत जफत,
मैले अर्कालाई पद छोड भन्ने र सुहाउँछ, त्यो त उहाँ आफैमा त्यो नैतिक प्रश्न हो।
त्यो नैतिक प्रश्न हो।
त्यो प्रश्न उहाँले आफैले सोधेर आफैले छोडाए भए हुन्थ्यो। छोड्ने त कहाँ कहाँ महाधिवेशनै नगर्ने योजनामा छन्। अब अहिले ज्ञानेन्द्रजी अब महाधिवेशन गर्नुपर्छ भनेर कराइराख्नु भएको छ।
तर तपाईँलाई त पत्याउनु भएन उहाँले।
अब त्यो त अब उहाँको ज्ञानेन्द्रजीको कुरा ज्ञानेन्द्रजीलाई सोध्नुहोस्, किन मलाई पत्याउनु भएन भने।
होइन, तपाईँले एउटा पनि सांसद तपाईँको पछि लागेनन्, पदाधिकारीमा पनि नाम चलेका सांसद पदाधिकारी कोही पछि लागेनन्। तपाईँ त वास्तवमा भन्यो भने झोला झाम्टो बोकेर घर छोडेर हिँडेको मान्छे जस्तो पो हुनुभयो।
होइन, किन भने तनाम पदाधिकारीहरू छन् होइन, अहिले तनाम छन्, तनाम आउँछन् पनि। अब सांसद त अब हामी 4जना 5जना मात्रै हो, एकजना जित्यो, बाँकी त मनोनित हो। अब मनोनित त अब समानुपातिक भनौँ न, समानुपातिकले अब किन बिचरा उनीहरूको त जागिरी धरापमा जान्छ होइन।
समानुपातिक।
आम कार्यकर्ता मलाई फेरि पुराना नेताहरूलाई धेरै ल्याउने इच्छा पनि छैन। पब्लिकले नयाँ फेसहरू खोज्छन् होइन, पब्लिकले नयाँ फेस पनि खोज्छन्,
मलाई तपाईँको स्टेटमेन्ट खुब मजा लाग्यो होइन। तिनै मान्छे आयो भने त पुरानो हुन्छ।
अनि त्यही कुरा हुन्छ
अहिले तपाईँको अलिक विरोधाभास भयो, अहिले मलाई भिड चाहिएन भन्ने, अहिले आउँछु भन्नेलाई म ल्याउन्न भन्ने।
होइन। मैले ल्याउन भनेको छैन। अब अधिकांश पुरानो नेताहरू कस्तो भइसक्यो भने रिटायरमेन्ट मोडमा गइसके, चुनाव पनि जित्न सक्दैनन्, जनताले पनि पत्याउन्नन् उनीहरूलाई। अब पार्टी छोडेर अब नयाँ पार्टीमा गएर पनि दुःख पनि गर्न नसक्ने स्थिति छ। हामी यहीँ बसेर राप्रपाको झन्डा ओढेर आर्यघाट जान्छौँ भन्ने मनस्थितिमा छ। मेरो उहाँहरूलाई शुभकामना छ है।
तपाईँले यो कसलाई भने प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर जबरा, कमल थापा,
म नाम लिने मान्छे हो राजेन्द्रजी, मेरो अग्रजहरूलाई मैले बेइज्जत गर्छु कहिले पनि गर्दैन। म उहाँहरूलाई सम्मान गर्छु सबैलाई, तर सम्मानको मतलब होइन रियालिटी।
तपाईँले सम्मान गर्नुहुन्छ, उहाँहरूले प्रेम त गर्नु भएन।
सुन्नुहोस् त, सम्मान गर्छु तर रियालिटी यो हो। ल
यहाँनिर एउटा कुरा मलाई यस्तो लाग्छ, मनमा लागेको कुरा फ्याट्ट भनिदिने मान्छेको नाम धवल पनि हो। मैले ठिक भनिरहेको छु? यो पार्टी विभाजन गर्ने या पार्टी छोडेर हिँड्ने या यो निर्णय लिन तपाईँलाई विजयवासमा के छलफल गर्नुभयो, विजयवासको छेउमा के छलफल गर्नुभयो?
अब म भनौँ, अब छेउमा त मैले कुरा गरिनँ, तपाईँले राजा भन्यो होला होइन,
विजयवासको छेउमा निर्मल निवास छ।
त्यही भने राजा भन्नु भएन, सोझै सोध्नु, म सोझै भनिदिन्छु नि तपाईँलाई। मलाई किन मलाई कसको के खाछ र डराउनु पर्ने छ र होइन। राजासित मेरो यो विषयमा कुरा भएको छैन।
मैले पत्याउनु पर्यो त्यो कुरा।
मैले चाहिँ सन्देश चाहिँ नि पठाओ, मैले सकिनँ, छोडिरहेको छु, अर्को बनाइरहेको छु।
के आयो जवाब?
Nothing, and this is the fact है। अब राजाले पनि त सुन्ला नि यो कुरा, धवलले झुट बोल्यो भन्ला नि त नत्र।
मसँगको एउटा भेटमा, केही वर्ष अगाडिको भेटमा राजेन्द्र तिम्रो कार्यक्रम हेर्छु म भन्नुहुन्थ्यो।
अब पक्कै उहाँले पनि हेर्नु होला, राजाका मैले सन्देश त पठाएको हो, राप्रपा राजावादी राष्ट्रवादी हुन सकेन, मैले छोड्ने भए अर्को बनाउने भए भनेर।
सम्भवतः यो कार्यक्रम
I got no reply. ठिक। अब विजयवासमा चाहिँ नि अब
त्यो चाहिँ पशुपति शमशेरको निवास।
निवासमा अथवा सबै हाम्रो पुरानो नेताहरू उनीहरूले मलाई अत्यन्तै माया गर्छन् है, अत्यन्तै माया साँच्चै, because म रिस्पेक्ट पनि गर्छु, बदतमिज होइन।
माया गर्छन् कि यो धवल बरालियो भनेका छन्,
अहिले सुन्नुहोस् न, अत्यन्तै माया गर्छन्। महाधिवेशन भए सबले सहयोग गर्थ्यो, वो पनि मलाई थाहा छ, सबको कमिटमेन्ट पनि थियो। तर पार्टी नै अगाडि बढ्न सक्ने भएर just a waste of time and waste of energy हुने भएर मलाई महाधिवेशन गराइदिनु तपाईँहरूले। विजयवासमै मैले सबै नेताहरूको लगेर मिटिङ गराएँ, मलाई महाधिवेशन गराइदिनुहोस् नत्र मैले पार्टी छोडेँ भनेको 2 महिना पहिले भने।
तर महाधिवेशन भएन।
अब महाधिवेशन गराइदिनुहोस् तपाईँहरू अग्रजहरू, नभए पार्टी छोडी अर्को बनाउँछु उहाँहरूले हुन्न अर्को बनाउन, तैँले नगर भन्ने पनि मैले के भने, तपाईँहरू तिनैजनाले अर्को पार्टी बनाऊ होइन, नसक्या पो हो, अब म बनाएर ट्राई गर्छु, नसके के गर्नु होला, फाँसी त लगाउनु तपाईँहरूले, महाधिवेशन गराइदिनु न, मैले छोडेँ भनेर 2-3 महिना पहिले उहाँहरूलाई भने।
तर धवल डाक्टर साहब किन शिक्षा लिनुहुन्न? अहिले हामीले कुरा गर्दै थियौँ, 48मा अध्यक्षको पद नमिलेर सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दले फरक पार्टी बनाएको।
सर, एउटा यसमा एउटा फरक छ। जुन जुन नेताहरूले पार्टी छोडे फोडे, उनीहरूले राप्रपाकै सिको गरेर नामै राप्रपा राप्रपा नेपाल सेपाल भनेर राखे। हामी राप्रपासित अल कनेक्सन तोडेर नयाँ राष्ट्रवादी पार्टी बनाइरहेका छौँ। Nothing to do with Raprapa.
भनेको यस्तो बन्दैन। त्यो बिचमा जस्तै एउटा चाहिँ अलिकति फरक बनेको राष्ट्रिय जनशक्ति पार्टी भन्यो, त्यो बाहेक राप्रपा नै थियो। सुरुमा राप्रपा थापा, राप्रपा चन्द होइन, पछाडि राप्रपा नेपाल, जे जे बन्दै गयो। कम्तीमा पनि तपाईँको पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी हुँदैन।
डेफिनेटली हुँदैन।
तर तपाईँले एउटा वर्ड भन्नुभएको छ नि होइन, I don't have this much better English like yours होइन, तर म यति सोध्छु, तपाईँले के भन्नुभएको छ भने अल the connection तोडेर भन्नुभएको छ नि।
ठिक।
तपाईँको राप्रपासँगको all the connection you'll discontinue भनेको एजेन्डाज।
नो, एजेन्डा त हाम्रो त्यही हो नि। एजेन्डा त राप्रपाको एजेन्डामा त हामी लडिरहेको नि। त्यही एजेन्डालाई राप्रपाले बोकेको एजेन्डालाई पार लगाउन सक्दैन, त्यो एजेन्डाप्रति इमान्दार वफादार छैन भनेर त हामी अर्को खोज्नु खोज्या।
तपाईँले दुर्गा प्रसाई जोसँग आजको दिनमा मास छ, उहाँसँग गरेको सहमति मलाई दुई चारवटा भनिदिनु त। नम्बर 1, तपाईँहरू नयाँ पार्टी बनाउनुहुन्छ, त्यो पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी हुँदैन अर्थात् राष्ट्रिय प्रजातन्त्र जोडिन्न, के नाम हुन्छ?
एकदम नाम, झन्डा, चिन्ह विज्ञहरू र चाहिँ नि कमिटीबाट निर्णय हुने आज मात्रै हामीले
अध्यक्षको मनमा के आएको छ?
कस्तो रे
अध्यक्ष तपाईँ हुने भन्ने नै छ, किनभने तपाईँलाई अभिभावक मान्छु भन्नुभएको छ दुर्गाजीले होइन?
त्यस्तै हल्ला छ ल, त्यस्तै हल्ला गरेका छन् सबले।
होइन, दुर्गा प्रसाईले नै अभिभावक मान्छु भनेपछि त त्यो त बुझिहाल्यो नि। पार्टीको नाम यो होस् भन्ने तपाईँको मनमा के प्रस्ताव छ?
नै छैन, म कस्तो मान्छे भने let the committee decide, मेरो अब्जेक्सन हुँदैन।
तर फाइदा के हुन्छ? आज राजेन्द्र लिङ्गदेन बसेको जस्तै कुर्सी अर्को एउटा कुर्सीमा तपाईँ बस्दा यो आन्दोलन तपाईँहरूको मुद्दा बलियो हुनुको सट्टा थप कमजोर हुन्छ, किनभने यो त डिभाइड एन्ड रुल हो।
होइन। अब राप्रपाले यो मुद्दालाई बोकेर अगाडि लग्न सक्ने स्थिति देखिएन, जनताले पनि पत्याएन।
भनेको के
जनताले नपत्याएको त यथार्थ तपाईँको अगाडि परिणामै छ नि, होइन त?
राप्रपा विसर्जनमा पुग्यो?
म त्यो विषयमा म नबोल्दिनँ है। अर्काको अब मैले छोड्या
अर्काको होइन भने
पार्टीलाई किन म कसैलाई
तपाईँले भन्न सक्नु पऱ्यो नि, यो पसलभन्दा मेरो पसल चल्छ त भन्न सक्नु पऱ्यो नि।
त्यो होइन, त्यो त कार्यकर्ता, मैले कार्यकर्तालाई के भनेको छु भने अब यसरी भनेको छु, तपाईँहरूलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँहरूले बोकेको मुद्दा मूल्य मान्यता पार लगाउँछ भने ती बस्नुहोस्, मेरो शुभेच्छा छ। अब धेरै हाम्रो पुरानो नेताहरू त्यहीँ बसिराखेका छन्, मेरो शुभेच्छा छ, मेरो नमन छ उहाँहरूसित। तर त्यो मुद्दा पार लाग्दैन त्यहाँ भने you're welcome, हामी पार लगाउँछौँ, at least we will try.
तर why don't you think doctor साहब, किनभने हिजो तपाईँहरू एउटै हुँदा होइन, खास गरी कमल थापाले गीता छोएपछि त एउटै भयो नि त होइन, तर बिचमा जे जति घटना घट्यो उहाँले त मैले राजतन्त्र यहीँ बिसाएँ भनेको दिन पनि हामीलाई याद छ, सूर्य चिन्हमा गएर हेटौँडामा चुनाव लडेको पनि हामीलाई याद छ।
हो, यही सब कारणले जनताले राप्रपालाई पत्याएन। तपाईँले म भनिरहेको छु नि, अन्तिममा गएर गणतन्त्र ल्याएको व्यक्ति प्रचण्ड जस्तो व्यक्तिको क्याबिनेटमा तपाईँ उप प्रधानमन्त्री भइदिने, अनि हामी गणतन्त्र ल्याउँछौँ भन्ने को पत्याउँछ?
होइन, यो मन्त्री भन्नेमा कस्तो चिज रहेछ होइन, सबै चिज तिलाञ्जली दिएर मान्छे त फुत्त गइहाल्छ। मलाई चित्रबहादुर केसीले भने याद आउँछ क्या,
होइन, सबै चिज तिलाञ्जली दिएको भन्दा पनि आफ्नो पार्टीको मूल्य र मान्यता र आफू पछाडि उभिएको भिडलाई व्यवस्था गरेर आफू व्यक्तिगत स्वार्थको लागि गइदिने।
तपाईँ पनि त गणतन्त्रको र सङ्घीयता अन्तर्गतको चुनाव लडायो हो नि,
ए, हामी त त्यो यो व्यवस्थालाई प्रयोग गरेर हामी परिवर्तन ल्याउनु खोज्या हो नि।
उहाँले पनि त्यही भन्नु होला नि।
अब मन्त्री भएर अब खेर अब मलाई सुन्नुहोस् न, त्यसमा मन्त्री भएर परिवर्तन हुन्छ एक्लै, तर मन्त्री भएर परिवर्तन पनि भन्दा पनि प्रचण्डको मन्त्रालयमा नजान पर्ने उहाँको त्यो।
तर तपाईँ एकचोटि सोच्नु त, हिजो राप्रपा एउटै हुँदा त जनताले यो राप्रपा भन्ने अब सम्मानका साथ भनौँ अब यो नेपालमा चाहिएन भनेर मिल्काइदिए।
अब फेरि अर्को राप्रपा अर्को
के चाहिएन भने, के चाहिएन भने राप्रपा चाहिएन भनेर मिल्का हो नि।
हो त,
राजा र हिन्दू राष्ट्र चाहियो चाहिएन भनेको छैनन्।
त्यही मुद्दा लिएर गए होइन भने चुनावमा।
ओ त्यो मुद्दा यिनीहरूले त्यो मुद्दाप्रति वफादार छैन राप्रपा। हामीले भोट दिए पनि, पटक पटक भोट दिए पनि उनले त्यो मुद्दालाई कार्यान्वयन गर्ने क्रममा कहिले पनि राप्रपा देखेन।
ए डाक्टर साहब, I don't argue, तर यति भन्छु, सुन्नु न, तपाईँले झोलामा बोक्दा त्यो काँक्रो हुन्छ, अर्कोले बोक्दा त्यो लौका हुन्छ भने।
अब I feel that way, सुन न, मलाई त्यस्तो लाग्छ। होइन होइन, त्यो काँक्रो तितो नहोस् भनेर, त्यो काँक्रो मिठो होस् भनेर मेरो धेरै प्रयास गरेँ मैले। त्यसमा नुन हाल्नुपर्छ कि खुर्सानी हाल्नुपर्छ नि, तर त्यो काँक्रो तितोको तितै भयो। मलाई म दुःखी छु एक्चुअली। र राजेन्द्र सर,
अलराइट, अब हामीले के भन्यौँ त भन्दा नयाँ राजनीतिक दल बन्छ, कहिलेसम्म बन्छ?
यो मलमासमा नखोल भनेर भने,
यो मैले त्यो पनि हेरेको थिएँ, किनभने तपाईँ त हिन्दू संस्कार सभ्यतालाई मान्ने भए
मलमासमा म त तुरुन्तै तुरुन्तै गरौँ भनेको थिएँ। अब सायद
मलमासमा शुभ काम नगर्नु भन्छ।
त नगर्नु भनेपछि अब म सबैको कुरा मान्ने मान्छे हो, ल ठिकै छ भने। तर हामी त्यो गृह कार्यमा गइसकेका छौँ, आजै मिटिङ थियो।
तर तपाईँलाई एउटा चिज भनौँ, सबैको कुरा मान्ने मान्छे भन्दा त्यो अध्यक्ष भन्ने मान्छे सबैका कुरा सुन्ने भयो भने पनि त्यो फ्याँकु हुन्छ, कसैको कुरा नसुन्ने भयो भने त्यो लिङ्गदेन या ओली हुन्छ।
प्लिज यसो सबैको कुरा भन्दाखेरि अब यो धार्मिक कुरा हो, हामी सबैले नगर भनिराखेका छौँ। 10 दिनपछि 15 दिनपछि अनाउन्स गरेर त्यसले के फरक पर्छ र? हामी नगर भन्दा भन्दा तैँले गरिस् भने सबै हिन्दूहरू आस्था राख्ने मान्छेहरू यो मलमासमा किन खोले होला, यो मान्छेलाई गरा किन माने होला?
एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
अब agenda, Before going to एजेन्डामा जानुभन्दा अगाडि चाहिँ दुर्गा प्रसाई तपाईँको केन्द्रीय समितिमा तपाईँको मातहतमा हुनुहुन्छ होइन,
They have a point. उहाँ हाम्रो ब्रान्ड हो, हाम्रो सदस्य होइन, त्यो निर्णय गरेका छैनौँ।
सहअध्यक्ष हुनुहुन्छ उहाँ
तर Durga Prasai will be the brand of the party and party सञ्चालन मैले गर्ने हो।
रविन्द्र मिश्र।
रविन्द्र मिश्रजी सुन्नु, रविन्द्र मिश्र म सुनिरहनु पर्ने, उहाँले कविता लेख्न पर्ने, मैले सुन्न पर्ने, अनि के बुझाएको छस् भन्ने मैले जवाब दिनुपर्ने।
त्यत्रो दिन उहाँले त कविता लेख्नु भएछ,
ल खैर
उहाँ हाम्रो अग्रज सञ्चारकर्मी हो नि त, बोलिरहने हो नि त उहाँको काम।
होइन, अब रविन्द्र मिश्र यो देशलाई चाहिने मान्छे हो, तथापि तिनचोटि हार्नुभयो, देशको जनतै यस्तो छन्। He's a polished man, देश दुनियाँ जानेको मान्छे हो, यो देशलाई चाहिने मान्छे हो। म उहाँलाई इन्करेज गरे छु र जहाँसम्म मलाई लाग्छ at one point of time Rabindra Mishra will join us. He's a good friend, मेरो साथी पनि हो र उहाँ एउटा उत्कृष्ट व्यक्तित्व पनि हो। उहाँलाई यो देशको खाँचो छ, हामीले उहाँलाई आग्रह गरे छौँ।
ओके, कुनै राजनीतिक शक्तिहरूसँग तपाईँहरू अझै बढाएर जाने, एक्सटेन्सन गरेर जाने,
ए धेरै ठुलो हृदय छ मेरो। राप्रपामा यो पनि समस्या थियो, महाधिवेशनपछि 6 महिनाभित्र म सबै राजावादी राष्ट्रवादीलाई मिलाउँछु भन्ने लिङ्गदेनजीले एउटालाई पनि गर्नु भएन। हामीले ट्राई गर्दाखेरि पनि नमान्ने।
अब बुढा पुरानो मलाई चाहिँदैन भन्नुहुन्छ, नवराज सुवेदीहरूको के होला त?
अब बिचरा उहाँहरू चाहिँ अब रिटायरमेन्टै फेजमा हो, अब हामीलाई आशीर्वाद दिनुहुन्छ
तपाईँ कस्तो डिमार्केसन कोरेको है? कोही कोही त 92 वर्षको मान्छे पनि जेनजी भावनाको हुन्छ क्या।
नै, तर अब शारीरिक रूपले पनि साथ दिनुपर्छ के राजेन्द्र सर, होइन? जति आफ्नो भावना भए पनि म फिजिकली त्यो परिस्थितिमा छैन, देश दौडा गर्ने, देशभरि जाने भन्दाखेरि you have to accept the reality also, होइन? त्यस कारणले हाम्रो अभिभावकहरूको सबलाई मैले आशीर्वाद मलाई दिनु, म छोडिरहेको छु भने कोही अलिकति नराम्रो माने, कसैले नगर भने, तर मलाई मेरो बाध्यता त गर्न मैले गरेँ। अहिले पनि म असाध्यै उहाँहरूलाई नमन गर्छु, उहाँहरूलाई रेस्पेक्ट गर्छु, मेरो कुनै खराब भावना छैन।
राप्रपाको एजेन्डा भन्दा तपाईँको एजेन्डा यो चाहिँ फरक छ भन्ने केही छ कि ठ्याक्कै त्यही? जस्तै उहाँहरूले के भन्नुभएको छ, संवैधानिक राजा भन्नुभएको छ, तपाईँ पनि त्यही हो।
राइट
ओके, उहाँहरूले सर्वधर्म सम्मान सहितको हिन्दू राष्ट्र भन्नुभएको छ, त्यही सङ्घीयता खारेजी भन्नुभएको छ,
राइट। सङ्घीयतामा परिमार्जित सङ्घीयता भनेको छौँ हामीले।
भनेको सङ्घीयता चाहिँ हुन्छ।
अब केही न केही प्रकारको सङ्घीयता, मेबी त्यसको सङ्ख्या घटाउने अथवा त्यसलाई के अरे एडमिनिस्ट्रेटिभ
युनिट
युनिट मात्रै बनाउने होइन, त्यो पनि विज्ञहरूसित कुरा गरेर। ठ्याक्कै सङ्घीयता खारिज गर्दाखेरि अब बेसिकली 2 नम्बर प्रदेश तराई मधेसमा भेरी सेन्सिटिभ कुरा आउँछ यो होइन, उनीहरूलाई धेरै आघात हुन्छ।
किनभने सङ्घीयताको आन्दोलन बढी उहाँहरूले नै
उहाँहरूले त्यही कारणले ठ्याक्कै खारिज भन्दा पनि यसलाई कसरी देश र जनताको हितमा राख्न सकिन्छ। व्हाइट एलिफेन्ट त यिनीहरू भएकै छन् होइन, तर यो व्हाइट एलिफेन्ट कसरी नहुने भन्ने अब यसलाई सोचेर विज्ञहरूसित कुरा गरेर गरौँ न।
हो,
हाम्रो र राप्रपा एजेन्डा एउटै छ नि करिब करिब होइन, तर त्यो एजेन्डाप्रति हामी वफादार छौँ, राप्रपाले वफादारी गरेन।
तर जनतालाई अप्ठ्यारो के हुन्छ भने कुन हात्ती कुन हात्ती छाप चप्पल।
अब जनताले अब हात्ती चाप चप्पल लगा लगाई चप्पल उतारेर बाथरुमको छेउमा छोडिदिए, अब हात्ती चढेर आउँ भनेर मेरो अनुरोध छ होइन। त्यो पनि कस्तो छ भने समय हामी इलेक्सन पुग्ने ज्यालसम्म हामीले के गर्छौँ, राप्रपाले के गर्छ देखिन्छ नि।
तपाईँले भनेको स्थानीय चुनाव कि 5 वर्षपछिको चुनाव,
स्थानीय चुनाव, हाम्रो क्रियाकलाप, हाम्रो भनाइ, हाम्रो गराइ मान्छेले बुझ्छन् नि।
यति धेरै एनर्जी चाहिँ कसले उचालेर आइरहेछ डाक्टर साहब? किनभने नेपालमा त कोही मान्छेले केही गर्न लाग्यो भने यसलाई पछाडिबाट कसले बास्केटमा बोरामा।
म कहिले पनि नहार्ने नथाक्ने एनर्जेटिक मान्छे नै हो सर होइन। म मेरो के छ भने केही कुरा नगर, गऱ्यो भने you put your best, जति सक्छौ गर, नत्र त्योमा हात नहाल।
त तपाईँ कस्तो बेलामा काम गर्दै हुनुहुन्छ भने नेपालमा आजको दिनमा एउटा यस्तो सरकार छ जुन सरकारमा अहिले तपाईँले चाहिँ नेताहरू व्हाइट एलिफेन्ट भए भन्नुहुन्थ्यो, अहिले सरकारमा बसेको चाहिँ गजदम्ब हात्ती जस्तो कसैले हल्लाउन नसक्ने, जनताले एकदमै धेरै साथ दिएको। र म सुन्दैछु राप्रपा रासोपाका केही नेताहरू भन्छन् कम्ती 20 वर्ष हामी शासन गर्छौँ। उहाँहरू त तपाईँहरूको एजेन्डा आउनुहुन्न, अनि उहाँहरूसँग यत्रो विराट जनमत छ
सर, नेपाली जनताले यत्रो विराट जनमत कङ्ग्रेसलाई पनि दिएको थियो, एमालेलाई पनि दिएको थियो, माओवादीलाई पनि दिएको थियो, रासपालाई पनि दिएको छ।
15 साल
उनको यत्रो विराट जनमतले राम्रो काम गरोस् देशमा, I will be happy. राजतन्त्र र नै सुन्नु त, अब हामी त्यो एजेन्डाको लागि दबाब दिने सुरु गर्छौँ।
कसरी ह्याप्पी? तपाईँको एजेन्डा त पुरा गर्नु न उहाँहरूले। तपाईँलाई लाग्छ वर्तमान प्रधानमन्त्रीले राजतन्त्रको कुरा सुन्नुहुन्छ?
लाग्दैन। उहाँको चाहना भए पनि
साना भए पनि भने के
इच्छा, उहाँको इच्छा होइन, कहिले कहिले त्यस्तो झलक पनि देखिया छ नि उहाँले त्यो महेन्द्र
तपाईँ, किनभने उहाँ राजदरबारसँग उहाँको बुवाका हिसाबले नजिक हुनुहुन्थ्यो देखिन्छ। उहाँको त अटायरलाई नै तात्कालीन राजा महेन्द्रको कपी भन्छन्।
अनि त्यो राजमार्गलाई महेन्द्र राजमार्ग भने होइन,
महेन्द्र राजमार्ग शपथमा धार्मिक अनुष्ठानै गर्नुभयो,
धार्मिक त्यो। तर मलाई के लाग्छ व्यक्तिगतै, I don't know, I may be wrong होइन, उहाँले त्यो इच्छा राखे पनि जुन शक्तिहरूले उहाँलाई त्यहाँ विराजमान गराइदियो त्यो शक्तिले हाम्रो एजेन्डालाई परिपूर्ति हुन दिँदैन, त्यहाँनिर समस्या आउँछ होला।
यो गर्न दिँदैन। म अलि दालोलाई डोको बनाइदिउँ भनेको कुरोलाई पातलो बनाइदिउँ। तपाईँले भनेको प्रधानमन्त्री बालेन्द्र शाहको गतिविधि हेर्दा उहाँ कुनै न कुनै रूपमा हिन्दू धर्मप्रति त सफ्ट देखिनु नै हुन्छ, राजतन्त्रमा पनि सफ्ट देखिन सक्नुहुन्थ्यो, तर उहाँलाई जुन वेस्टर्न शक्तिले चाहिँ उहाँलाई त्यहाँ पुर्याएको भन्ने छ, वेस्टर्न शक्तिकै बलमा यो मुलुकमा धर्मनिरपेक्षता आएको, वेस्टर्न शक्तिकै बलमा यो मुलुकबाट गणतन्त्र आएको यो मुलुकमा र सङ्घीयता आएको भन्ने छ नि त, होइन? कुरा त्यहीँ मिलेन।
ठिक, तपाईँले भनेको कुरामा मेरो 100% सहमति। अनि त्यो शक्तिहरूले राजा र हिन्दू राष्ट्र आउन दिँदैनन्, किनकि हटाएकै तिनले हुन्, अनि ल्याएको पनि बालेनलाई बसाएको पनि तिनले हुन्।
अनि
ल,
जनताले
उनीहरू क्याटलिस्ट थिए, उनीहरूले बिन बजाओ, हाम्रो जनता नाच्यो। अनि त्यसमा पनि अरू कारण पनि थियो,
पूर्व नेताको भाषा बोल्नु हुँदो रहेछ नि, केपी ओलीको भाषा आयो नि अहिले त,
होइन होइन, त्यसमा होइन, त्यसको अरू पनि कारणहरू थियो के देशमा उकुस मुकुस भइसकेको थियो, यी पुराना पार्टीहरूले देशलाई लुटेर सिद्ध्याइसकेका थिए। यो कुरा एकदम जनता आक्रोशित थियो।
आक्रोशितै थियो।
मैले यो कुरा सदनमा 4 चोटि भने कि यो सिचुएसन आइसकेको छ मित्रहरू, give space to the king र हिन्दू राष्ट्र ल्याऊ, र यो श्रेय राप्रपाले मात्रै लिन पर्दैन, हामी सबैले मिलेर गरौँ। अनि अन्तिमचोटि त मैले यो पनि भनिसकेको थिएँ कि यो गर्नु भएन भने जुन बेला जनताले विद्रोह गर्छ यहाँ कोही पनि सुरक्षित छैन है। सब खिच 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 हाँसिरहेको थिएँ। एउटा दुई तिहाई बहुमतको प्रधानमन्त्री थियो, अर्को दुई तिहाई हुन्छ भनेर कुरिराखेको थिएँ। जनताको विद्रोह भयो। मैले आफ्नै पार्टीलाई पनि यो जेन्जी आन्दोलन हुनेभन्दा 4 दिन पहिले लमजुङमा हाम्रो जिल्ला अधिवेशन थियो, सबै नेताहरू थिए, राजेन्द्रजी पनि थिए। मैले हामीले आँट गर्नुपर्छ र अब राजीनामा दिनुपर्छ। अब सबै चिज रेकर्डेडै छ नि, राजीनामा दिनुपर्छ। अहिले this is the उपयुक्त टाइम हो। राप्रपाले अहिलेको सिचुएसन बुझेर राजीनामा सदनबाट र प्रदेशबाट दिउँ, हिम्मत गरौँ, जनताका जाऊँ। अब भाषणमा मलाई गाली,
भत्ता आइरहेको थियो उहाँहरूको, तपाईँ पो सांसद नभएर होला त।
म पनि सांसद थिएँ, म पनि राजीनामा दिउँ भन्दै थिएँ।
ए त्यति बेला त सांसदै हुनुहुन्थ्यो फेरि। ए
त्यो जेन्जी आन्दोलनभन्दा 4 दिन पहिलेको कुरा गरेँ।
तपाईँलाई भत्ता नचाहिए होला,
म त भत्ता त लिँदै लिन्न, म न नगरपालिकामा तलब भत्ता लिइनँ, अहिले यहाँ ल्याएको थिएँ यो, होइन।
मलाई थाहा छ, मलाई थाहा छ।
छोडौँ हामी, होइन। त्यो उपयोग कस्तो, पोलिटिक्स is about timing. तपाईँले राइट समयमा राइट काम गरिदिनु भयो भने तपाईँ सफल हुन्छ।
त्यही भनेको मैले यस्तो रङ टाइममा चाहिँ तपाईँ यो काम किन गरिरह भने त सोधेकै यही हो त।
किनकि होइन, अब मेरो अब म यो उमेरमा पुगिसकेँ, 10 वर्ष कुरम त मेरो एजेन्डा ल्याउन। अहिले क्षमता छ, हिम्मत छ, तागत छ जिउमा, अहिले गर्ने हो नि मैले। अब म 10 वर्षपछि त मै सक्दैन।
तपाईँ नै भन्नुहुन्छ रासोपा यो एजेन्डामा कन्भिन्स हुँदैन। आज देश रासोपामय छ। तपाईँले हिजो कमजोर प्रकारका काङ्ग्रेस एमाले माओवादीलाई त हल्लाउन सक्नु भएन,
कमजोर थिएँ, उनी त झन् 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 चाहिने नचाहिने केपी कमजोर थियो, अब सबलाई अलिकति बोल्नेलाई जेल हाल्ने स्थिति होइन, त्यो होइन।
सङ्ख्यात्मक हिसाबले कमजोर थिए नि।
रासपा हो, रासपाले बहुमत लिएको छ, 5 वर्ष चलाउँछ इन नर्मल कन्डिसन्स। तर नेपालमा त्यस्तो नर्मल कन्डिसन्स
तपाईँले भने नर्मल कन्डिसन्स भने के?
साधारण रूपले रासपाले 5 वर्ष देश चलाउनु
तपाईँलाई केही हुन्छ बिचमा जस्तो लाग्छ?
होइन। जुन प्रकारले बालेनजीले सबै front, he is opening all fronts, सबैसित उहाँले दुश्मनी गरिराख्नु भएको छ। त्यो को कोसित त you know I know होइन। त्यो बेलामा एभ्रिबडी is angry, सबैजना कुरिरहेछन्।
कस्तो दुर्भाग्य रहेछ है यो मुलुकको।
सुन्नुहोस् न, अब अस्ति जुन उहाँले सदनमा बोलिदिनु भयो, हामीले पनि अमेरिका, हामीले पनि के अरे इन्डियाको जमिन मिच्या छौँ।
सीमाको विषयमा भारतको जमिन मिच्या रहेछौँ।
अब त्यो किन बोले I don't know. 3-4 चिज हुनसक्छ। उहाँको पोलिटिकल एक्युमेन नभएर, पोलिटिकल एक्सपिरियन्स नभएर बोलिदिया हो कि, उहाँलाई कसैले बोलाइदिया हो कि, या उहाँ कुनै इन्फ्लुएन्समा बोलिदिया हो। अब इन्फ्लुएन्स भने बुझ्नु होइन, म भन्दैन त्योभन्दा बढी, फेरि मुद्दा लाग्छ।
मुद्दा त यसै छ।
त्यस कारणले त्यो बोल्दै नबोल्दाखेरि किन बोले? कसैले बोलाएको हो कि, नबुझेर बोल्या हो कि, एक्सपिरियन्स नभएर कि कुनै अरू उसमा बोलिदिया हो, अरू इन्फ्लुएन्समा बोलिदिया हो।
तपाईँलाई बालन परिचालित हुन्छन् जस्तो लाग्छ?
अब बालनजीको विषयमा त कसैलाई पनि केही थाहा छैन,
ब्ल्याक होल।
Black hole. म I will not say something जो म नि कन्फिडेन्ट छैन, तर न मैले भने नि it could be any three. किन बोले त्यस्तो?
तर सरकारको प्रवक्ताले, परराष्ट्र मन्त्रालयले त उहाँले त्यस्तो बोलेकै होइन भन्यो।
उहाँ अब अरू ठाउँमा बोलायो भने त्यो भन्ने, सदनमा बोलेको रेकर्डेड सबै मिडियाले बोलेको छ, अब के भन्ने, छोडिदिनु सब त्यो
होइन, मिडिया पनि कतिपय अवस्थामा म्यानिपुलेट हुने चलन भयो हाम्रो।
होइन। त्यो त सदनको रेकर्डै छ नि त, देखिराखेको छ।
दो यति गरौँ न, यसलाई यसरी सकौँ। तपाईँलाई तपाईँकै जीवनकालमा कति वर्ष हुनुभयो?
64, 64,
औसत नेपालीको आयु 73। तपाईँसँग तपाईँ 100 वर्ष बाँच्नुहोस्, एउटा असल मान्छे हो तपाईँ, मेरो शुभकामना छ। तर एक्टिभ हुने कति नै वर्ष छ र त्यति वर्षमा यो मिसन पुरा हुन्छ?
न 5-6 इयर्स होला। मैले भनिहालेँ नि, म जाँदाखेरि इतिहासले मलाई यसले गर्यो अथवा गर्ने प्रयास गर्यो, भागेन, अल्पत्र पारेर गएन, डराएन, अन्यायलाई बोल्यो, यो एजेन्डाप्रति इमान्दार थियो है भन्ने पार्ने हो र गर्छु।
तपाईँलाई यो बिचमा तपाईँले दरबारलाई त खबर गर्नुभएकै छ, दरबारले चाहिँ धवल तिमीले गल्ती गर्यौ, केही समय राप्रपामा नै सङ्घर्ष गर भनिदियो भने के गर्नुहुन्छ?
अत त्यो चरण त पार भइसक्यो नि,
तपाईँ पूर्व राजा ज्ञानेन्द्र शाहले त्यसो भन्नुभयो भने म मान्दिनँ भन्न सक्नुहुन्छ भने?
मान्दैन, फर्किन्न राप्रपा। राजाले भने पनि जान्न, फर्किन्न।
कति धेरै चित्त दुखेको रहेछ है
नो, कति धेरै कन्भेन्सन रहेछ,
जसरी भन्दा।
जुन कुरा गलत हो त्यो कुरा जोडे भने पनि मान्नुहुन्न।
तपाईँले छोड्ने बेलामा राजेन्द्र लिङ्गदेनसँग चाहिँ कुरा गर्नुभयो?
उहाँ मेरो टेलिफोनै उठाउन, हामी 5जना महामन्त्री, 5जना 6जना महामन्त्रीले यस्तो चुनावमा हामी हार्यौँ।
ए तपाईँहरूको संवादहीनता नै छ।
महामन्त्री भने त कार्यकारिणी पोस्ट हो नि।
कार्यकारी
5जनाले मिटिङ गरेर एकचोटि अध्यक्षलाई भेटौँ, उहाँलाई सम्झाऊँ, यसरी जाऊँ भन्दाखेरि उहाँहरूसित म बोल्दैन भन्यो। मसित मात्र होइन, 5जना महामन्त्री चाहिँ बोल्दैन। अनि भाषणमै मेरो अगाडि भन्यो, उहाँहरूले मसित भेट्न खोज्नु भएको थियो, मैले भेट्न मानिनँ। आफ्नै पार्टीको अध्यक्षले 5जना 6जना महामन्त्री भेट्दैन भन्छ, अनि त्यो पार्टी कहाँ पुग्ला?
यी नेताहरूको चरित्र चाहिँ किन यस्तो भएको?
दम्म बढ्छ। नेपालमा अध्यक्ष भइसकेपछि करिब करिब सबै पार्टीका नेताहरूको तपाईँले इतिहास हेर्नुहोस्, दम्ममा चुर्लुम्म डुब्छन्
दम्ब बढ्छ, विवेक हराउँछ।
अधिकांश। म हाम्रो त्यो पुरानो पार्टीको पनि भन्दैन, अधिकांश नेताहरू हेर्नुहोस् त,
पुरानो नभनौँ, किनभने सबैको देखिएको छ नि त।
सबैको देखिएको छ।
अब हुने अध्यक्षको पनि त्यस्तो नहोस् है।
म त्यस्तो घमण्डी मान्छे पनि होइन राजेन्द्रजी, र म साधारण मान्छे हो, सबैको कुरा सुन्ने र डेमोक्रेटिक प्रणालीमा विश्वास गर्ने मान्छे हो। के कुरा मिल्दैन भने
सबभन्दा ठुलो कुरो संवाद रहेछ क्या, छाती ठुलो हुने कुरा रहेछ क्या।
संवाद पनि हो, संवाद पनि हो। र कुरा जब एउटा घरमा एउटा परिवारकै कुरा मिल्दैन भने पार्टी त धेरै ठुलो कुरा हो। एभ्री इस्युमा सबैको कुरा मिल्नु पर्दैन, नमिलेपछि त्यो अध्यक्षले सबलाई क्यारी गर्न सक्नुपर्छ। सकेन भने पुट it to vote, जे हुन्छ जे त्यो कमिटीको अधिकांश बहुमतले भन्छ अध्यक्षले एक्सेप्ट गर्ने सहजै रूपले। एभ्री टाइम अध्यक्ष is not right, त्यो मनस्थिति बोक्यो भने झडै हुन्न।
दुर्गा प्रसाईसँग कति महिना जाला सहयात्रा?
लामो समयसम्म जाओस् भन्ने मेरो इच्छा हो।
हस्, तपाईँलाई धेरै शुभकामना, धन्यवाद।
र तपाईँलाई र तपाईँको सबै श्रोतावृन्दलाई, दर्शकहरूलाई मेरो अभिवादन, नमस्कार। र साथमा आग्रह गर्न चाहन्छु, यो अभियान देश बनाउने अभियान हो, हाम्रो मूल्य मान्यतालाई स्थापित गर्ने अभियान हो। त्यसमा पूर्ण रूपले सहयोगको आशा गरेको छु। सबैलाई नमस्कार, धन्यवाद।
डाक्टर धवल शमशेर राणा आज प्रश्न प्रश्नको जवाब दिँदै म यति भन्न सक्छु, डाक्टर धवल शमशेर राणा स्वार्थी, व्यक्तिगत स्वार्थमा लाग्नुहुन्न। उहाँलाई आजसम्म कम्तीमा पनि राजनीतिमा लाएर कमायो, भ्रष्टाचार गर्यो यस्तो आरोप लागेको छैन। यहाँसम्म कि उहाँले हिन्दू राष्ट्रको मुद्दा बोक्दै गर्दा धेरै मुस्लिम बस्ने नेपालगञ्जमा उनीहरू नै उहाँको पक्षमा मत माग्ने र मत हाल्ने गर्छन्। अर्थात् समाजलाई कन्भिन्स गर्ने र उनीहरू सबैको विश्वासिलो बन्ने क्षमता चाहिँ डाक्टर धवलसँग छ। तर जो मान्छे असल छ भन्दैमा ऊ राजनीतिमा सफल हुँदो रहेनछ नि, किनभने उहाँले जे प्रकारको राजनीतिक उतार चढाव भोग्नुभयो, साँच्चै आज फेरि जीवनको यो कालखण्डमा आएर नयाँ पार्टी बनाउँछु जे भनिरहनु भएको छ, उहाँले बोकेको उद्देश्य जनताका पक्षमा हुँदा, उहाँले बोकेको उद्देश्य देशका पक्षमा हुँदा त्यो उद्देश्य हामीले पुरा होस् भनेर शुभकामना दिने हो। तर अधिकांश नेताहरूको मुख एउटा, गराइ अर्को, अहिलेसम्म देखिएको परिदृश्य त्यो हो। डाक्टर धवल शमशेर राणासँगको प्रश्न प्रश्न आजका लागि यहीँ सकिन्छ। नमस्कार। प्रश्न प्रश्न sponsored by Asian Paints,
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.